नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चिनकाजी श्रेष्ठ। उहाँ नेपाली काङ्ग्रेसका प्रमुख सचेतक हुनुहुन्छ। समग्रमा आज म उहाँसँग नेपालको पछिल्लो विकास भएको राजनैतिक घटनाक्रम, यसले गरेको सङ्केत, के सन्देश गइरहेको छ, के होला, चुनाव होला कि नहोला, संविधान संशोधन नभए के होला, भए के होला, कसो होला, आम जनजिज्ञासा। नेपाली काङ्ग्रेस यो देशको सबभन्दा ठुलो र प्रजातान्त्रिक भनेर चिनिएको पार्टी, पछिल्लो समयमा कता कता यसले यथेष्ट भूमिका निर्वाह गर्न नसकेको त्यस्तो आक्षेप आरोपहरू पनि लाग्ने गरेको छ। चिनकाजी श्रेष्ठ आस्थाको राजनीतिमा विश्वास गर्नुहुन्छ। निरन्तर नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो र देशमा पञ्चायत जब थियो त्यसबेला प्रजातन्त्र यो देशमा अर्थात् दलीय प्रतिस्पर्धा जरुरी छ समग्र देशको विकासका लागि, प्रजातन्त्रका खातिर भन्ने त्यो विश्वासका साथ उहाँ नेपाली काङ्ग्रेसमा सामेल हुनुभयो। निरन्तर उसै समयदेखि क्रियाशील हुनुहुन्छ। समग्रमा आज म उहाँसँग पछिल्लो विकास भएको घटनाक्रम र यसको चाहिँ यसले गरेको सङ्केत अलिकति विश्लेषणात्मक, अलिकति सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँसँग म आज खुलेर, तपाईँ एउटा म लामो समयदेखि चिन्छु, बुझ्छु तपाईँलाई कि एउटा आस्थाको राजनीतिमा विश्वास गर्ने, काहीँ न काहीँ सिद्धान्तमा अडेर मानिस बोल्नुपर्छ, गतिविधि गर्नुपर्छ, त्यसबाट डिरेल हुनुहुन्न भन्ने तपाईँ विश्वास गर्नुहुन्छ कि। तर पछिल्लो समयको विकास भएको राजनीतिक घटनाक्रम कता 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 हो कता पत्तो अत्तो मानिसले पाउन छोडे कि कुन पार्टी कसरी मुभ भएको छ, कसको सामिप्यता के, कसको लिङ्क कहाँ छ, बडा मानिसमा समस्या देखियो। बुझ्नलाई पनि मानिस बुझ्न पनि बडा गाह्रो मान्छन्। तपाईँ बताइदिनुहोस् त, नेपाली काङ्ग्रेस पछिल्लो समयमा नेतृत्व पङ्क्तिले ठिकै गरिरहेछ भन्ने तपाईँलाई लाग्छ कि के लाग्छ? तपाईँ पार्टीको प्रमुख सचेतक पनि हुनुहुन्छ, बडा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ, काङ्ग्रेसलाई राम्रो बुझेको के नेतृत्व पङ्क्ति सबै खाले बेहोरेर यहाँ प्रवेश गरिसक्नु भएको छ, यहीँबाट प्रारम्भ गरेर कस्तो लाग्छ तपाईँलाई बताइदिनुहोस् त।
अब यो नेपाली काङ्ग्रेस पार्टी चाहिँ यो एउटा प्रजातान्त्रिक पार्टी। यो चाहिँ कस्तो भन्दाखेरि नेपालमा प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडिदेखि धेरै अनुभवी, धेरै चाहिँ त्याग तपस्या गरेर काम गर्ने नेताहरूले जन्माएको पार्टी हो। र यो पार्टी वास्तवमा चाहिँ अलिकति टडक भडक गरेर, हुँदो नहुँदो कुरा गरेर, नपुग्ने कुरा चाहिँ गरेर जनतालाई झुक्क्याउने खालको चाहिँ नि यसले आफ्नो घोषणापत्र पत्र पनि बनाउँदैन, दृष्टिकोण पनि राख्दैन। अनि चहल पहल गरेर चाहिँ टडक भडक देखाएर जनतालाई अल्झाउने कुरा पनि यसले गर्दैन कि। त्यसकारण चाहिँ अब नेपाली काङ्ग्रेसले त्यो एकदम गुलियो कुरा गरेर मान्छेलाई भुलाउने खालको कुरा पनि गर्दैन। त्यसकारण यो तपाईँलाई पनि त्यस्तो लाग्यो होला। नेपाली काङ्ग्रेसको चाहिँ यो एक्टिभिटिज, नेपाली काङ्ग्रेसको चाहिँ कार्यक्रम, सोच चाहिँ तपाईँलाई अलिकति चित्त नबुझेको पक्कै हो। र जहाँसम्म लाग्छ अब पहिला बीपी कोइरालाको जस्तो, गणेश मान्जीको जस्तो, कृष्णप्रसाद भट्टराईको जस्तो, गिरिजाबाबुको जस्तो चाहिँ यो च्यारिस्मेटिक लिडरसिप नभएको चाहिँ पक्कै हो, हैन, त्यसको चाहिँ अभाव छ। तर बीपी कोइरालाले ट्रेनिङ दिएको, बीपी कोइरालाले चाहिँ एउटा देखाएको बाटोमा हिँड्ने नेताहरू चाहिँ छन्, जसले चाहिँ तपाईँले भने जस्तै गरेर काङ्ग्रेसको गतिविधि अलिकति व्यापक रूपमा जति हुनुपर्ने हो, यो डेमोक्रेटिक यो चेन्जपछि यो डेमोक्रेटिक सिस्टम नेपालमा अहिले चाहिँ आइसकेपछि जति हामीले हाम्रो तर्फबाट, पार्टीको तर्फबाट चाहिँ सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो चाहिँ त्यसको चाहिँ अभाव चाहिँ भएको मैले पनि महसुस गरेको छु। त्यसको मतलब के हो भने नेपाली काङ्ग्रेसले जहिले पनि अग्रणी भूमिका खेलेको छ। नेपाली काङ्ग्रेसले हरेक आन्दोलनको नेतृत्व गरेको छ र यो वास्तवमा नेपालको राजनीतिको मियो नै नेपाली काङ्ग्रेस हो। र नेपाली काङ्ग्रेसको अभावमा वा नेपाली काङ्ग्रेसको नेतृत्व बिना तपाईँले देख्नु भएको छ कुनै पनि कार्यक्रम सफल छैन। हिजोको दिनमा 64 सालमा चुनाव भयो संविधान सभाको, चार चारजना कम्युनिस्ट प्रधानमन्त्री भए, प्रचण्डजी, बाबुरामजी, झलनाथजी र चाहिँ के अरे माधव नेपालजी हुनुभयो त। तर चार चारजना मन्त्री प्रधानमन्त्री हुनुभयो उहाँहरूको नेतृत्वमा संविधान निर्माणको कुनै काम हुन सकेन। र उही तपाईँले भन्नुहोस् न, अब चाहिँ 7 सालको कुरा त अब कति गर्ने होइन, 36 सालको
बिर्सिसक्यो, नयाँ पुस्तालाई त्यति पत्तो छैन।
छैन। 36 सालको जन्म सङ्ग्रहमा नेपाली काङ्ग्रेसले नै नेतृत्व गरेर नेपाली काङ्ग्रेसकै भरमा मात्र त्यो त्यत्रो चाहिँ पञ्चायती व्यवस्था, त्यत्रो चाहिँ शक्तिशाली एउटा निरङ्कुश तन्त्रको नेतृत्वमा एउटा सञ्चालित पञ्चायती व्यवस्था एक छत्र शासन गर्यो। उसको 24 लाख भोट आयो, 20 लाख भोट बहुदलको पक्षमा आयो जो नेपाली काङ्ग्रेसको नेतृत्वमा आयो। 42 सालको सत्याग्रह पनि भयो, कत्रो ठुलो आन्दोलन भएको थियो। नेपाली काङ्ग्रेस यस्तो जिम्मेवार पार्टी हो, त्यो आन्दोलनलाई बिथोल्नको लागि विभिन्न ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलका कारणले पनि त्यहाँ चाहिँ बम काण्ड पनि भयो। त्यो बम काण्ड भएको कारणले गर्दा त्यो आन्दोलन बिथोलिन सक्ने, आन्दोलनले गति अर्कै मोड लिन सक्ने सम्भावना भएपछि यो देशको राष्ट्रिय अस्मिता, यो देशको डेमोक्रेटिक एउटा चाहिँ भविष्यलाई खतरामा पर्न सक्ने सम्भावना भएको हुनाले त्यो आन्दोलन पनि हामीले चाहिँ शान्तिपूर्ण तरिकाले अगाडि बढाएको आन्दोलन पनि हामी फिर्ता लियौँ। हामी त्यस्तो जिम्मेवार पार्टी हाम्रो हो। र त्यसपछि 46 सालमा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो, त्यो सफल भयो, संविधान निर्माण भयो। त्यसपछि जनयुद्धको प्रारम्भपछि अलिकति यहाँ राष्ट्रिय र अराष्ट्रिय, राष्ट्रिय अराष्ट्रिय, मैले यो अराष्ट्रिय भने किन भन्दाखेरि यो नेपालको प्रजातन्त्रलाई खलबल्याउने खालको जुन एउटा युद्ध भयो, त्यो युद्धबाट यो डेमोक्रेसीलाई राम्रो हुने अवस्था थिएन, शान्ति भङ्ग भएको अवस्था थियो र नेपाली काङ्ग्रेसका सारा कार्यकर्ताहरू गाउँमा बस्न सक्ने अवस्था थिएन र प्रजातन्त्र समाप्त हुने सम्भावना बढेको थियो त्यति बेला। अनि गिरिजाबाबुले हरेक ढङ्गले हरेक किसिमबाट उहाँले चाहिँ एउटा भूमिका निर्वाह गर्नुभएर शान्ति प्रक्रियाको कार्य प्रारम्भ भयो।
म यसमा तपाईँलाई काउन्टर रेज गरेँ है। तपाईँले ठिकै भन्नुभयो, उस बेलाका जस्ता बीपी कोइराला त्यस्तो नेतृत्व, गणेश मान्जी, किसुनजीहरू 46 सालसम्म नेपाली काङ्ग्रेसले ठिकै लाइनमा आफूलाई भूमिका निर्वाह गर्यो। तर 62-63कोमा त त्यो कसरी मान्ने बताउनुहोस् त। म आफै पनि क्रियाशील व्यक्ति, त्यो लामो समयदेखि म नजिकबाट निहालिरहेको छु कि काङ्ग्रेस त आफ्नो मान्यताबाट च्युत भएकै हो नि। 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ त्यो माओवादीको मान्यतालाई अङ्गीकार गर्दै काहीँ न काहीँ अनुयायीको भूमिका त काङ्ग्रेसले निर्वाह गरेको जस्तो देखियो नि त। कसरी त्यो मान्ने कि काङ्ग्रेसको नेतृत्व अहिले पनि देशमा पार्टीगत हिसाबले हेर्दा काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, तर हेर्नुहोस् त नेतृत्व कहाँ छ काङ्ग्रेसको? त्यसकारण यो विषय बारम्बार काङ्ग्रेसका कार्यकर्ता र सामान्य नागरिकले यो विषय उठान गरिरहेछन् क्या। तपाईँ एउटा असल मानिस, समाजलाई बुझेको पनि हुनुहुन्छ, काङ्ग्रेसमा तपाईँको त्याग लगानी पनि छ कि यो स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् त। तपाईँले भनेको कथासँग यहाँनिर आएर चाहिँ अलिकति च्युत भएको देखिन्छ के?
भनेको मतलब हामी संवैधानिक राजतन्त्रवादी, संसदीय व्यवस्थामा राजालाई सीमित अधिकार दिएर प्रजातान्त्रिक अभ्यासमा जाने भन्ने सिद्धान्तबाट च्युत भयो नेपाली काङ्ग्रेस भन्न खोज्नु भएको हो।
मात्रै त्यति होइन, एज अ होलमा जो नेतृत्वको कुरा छ नि, त माओवादीले जुन जनयुद्ध भन्ने नाम दियो नि, धेरै काङ्ग्रेसकै मानिस मारिए, कतिपय एमालेका मारिए, पञ्चहरू पनि मारिए, सुरक्षा संयन्त्रका सामान्य नागरिक पनि मारिए। तर त्यहाँ त्यो 47को संविधानलाई तपाईँहरू उत्कृष्ट संविधान देख्ने मानिसहरू त्यसलाई अडाउन, त्यसलाई बचाउनुको सट्टा अनि माओवादीको मान्यतामा अनुयायी भएपछि काङ्ग्रेसले निरन्तर उस बेलादेखि अहिलेसम्म नेतृत्व गरेको र हरेक परिवर्तनको सम्भाग बनेको भनेर कसरी मान्ने भन्न खोजे के?
बुझेँ त, बुझेँ। हरेक नेतृत्वको सम्भाग आखिर काङ्ग्रेसले चाहेन भने चाहिँ यो देशमा केही पनि हुँदो रहेछ भन्ने कुरा त देखियो नि। काङ्ग्रेसले चाहेर नै यो देशमा राजतन्त्र समाप्त भएकै हो, हामीले गरेकै हौँ।
किन राजतन्त्रलाई समाप्त गरेको तपाईँले त बुझ्नु भएको छ। किनभने 2007 सालमा राजालाई हामीले गद्दीसीन गरायौँ नि, र राजालाई के भन्दाखेरि विदेशमा शरणार्थीको रूपमा गएको राजालाई पनि हामीले फर्कायौँ र प्रजातन्त्र स्थापना गरायौँ। तर त्यही राजाले फेरि पनि यो देशका सामन्त वर्गहरू, धनाढ्य वर्ग, कुलीन तन्त्रहरूको सँग फेरि सम्झौता गरेर, साँठगाँठ गरेर त्यही राणाहरू जो निरङ्कुश थिए, मिलिट्रीको भरमा शासन चलाएका थिए, त्यही सपना फेरि राजाले बोक्यो। प्रजातन्त्र घोषणा भएको दिन राजा त्रिभुवनले नेपाली जनताले आफैले संविधान बनाएर यो देशको शासनभार जनताको प्रतिनिधिले गर्नेछन्, संविधान सभाको माध्यमबाट संविधान सभाको निर्वाचन गर्नेछन् र गरेर प्रजातान्त्रिक सरकारको गठन हुनेछ भनेर घोषणा गरेको राजाले 8 वर्षसम्म यो देशमा चुनाव गराएन। संविधान सभाको चुनाव त परे जाओस्, तर आम चुनाव पनि जनताका प्रतिनिधिले शासन गर्न पाउने अधिकार जो थियो उनीको चाहिँ घोषणाद्वारा त्यो पनि चुनाव गर्न चाहेन। टङ्कप्रसाद आचार्य, दिल्ली रमन रेग्मी देखि लिएर चाहिँ मातृका प्रसाद कोइराला सबैलाई प्रधानमन्त्री बनाएर यो देशमा प्रजातान्त्रिक अधिकार स्थापित गर्ने पक्षमा राजा त्रिभुवन थिएन। र 13 सालमा हामीले 13-14 सालमा हामीले सत्याग्रह गऱ्यौँ, नेपाली काङ्ग्रेसको नेतृत्वमा सत्याग्रह शान्तिपूर्ण आन्दोलन सुरु गऱ्यौँ र आखिर बाध्य भएर 15 सालको चुनाव त गराए राजा महेन्द्रले त्यो पनि। भनेको तात्पर्य हामीले राजालाई पटक पटक बोकेर ल्यायौँ। राजालाई हामीले चाहिँ एउटा डेमोक्रेटिक चाहिँ लाइनमा, डेमोक्रेटिक वेमा काम गरोस्, प्रजातान्त्रिक पद्धतिमा उसले विश्वास गरोस् र एउटा चाहिँ जनताले शासन गर्न पाउने अधिकार जो बहुदलीय प्रजातन्त्र र संवैधानिक के अरे संसदीय प्रणाली अन्तर्गत संवैधानिक राजतन्त्र, संविधानभित्र रहने, संविधानले दिएको अधिकार बमोजिम काम गर्न पाउने राजाले, त्यस्तो किसिमको सिस्टम हामीले चाहिँ यहाँ जहिले पनि बसाल्न खोजेको हो, हैन। हामीले त वास्तवमा धेरै नरम भएर धेरै सबैलाई समेटेर एउटा राष्ट्रिय सहमतिको आधारमा काम गर्न पाउने परिस्थितिको निर्माण गर्न खोज्ने नेपाली काङ्ग्रेसलाई राजाले पटक पटक धोका दियो बाबा, पटक पटक धोका दियो। र चाहिँ हामीले 46 सालको आन्दोलनमा पनि राजाले फेरि पनि पटक पटक धोका दिने राजालाई पनि हामीले एउटा चाहिँ सिस्टमभित्र रहेर हामीले काम गर्न खोज्दा खोज्दै हामीलाई काम गर्न दिइएन। तपाईँलाई म भनौँ एउटा साँचो कुरा, जन्म सङ्ग्रहमा 36 सालको जन्म सङ्ग्रहमा नेपाली काङ्ग्रेस एक्लै बहुदलको पक्षमा लड्यो। यो नेकपा एमाले भन्ने कहाँ थियो? पाँचौँ सम्मेलन के के सम्मेलन भन्थ्यो आफूलाई, अनि त्यहाँबाट के अरे झापा काण्डका नायक भरेर भन्ने, अनि त्यसपछि माओवादी कहाँ थिए? मसाल, एकता केन्द्र मसाल, मोटो मसाल, पातलो मसालको नाउँबाट चिनिन्थ्यो। सबैले हाम्रो गोर्खाको पालुङटारमा चाहिँ बहुदलको आमसभामा जाँदाखेरि कृष्णप्रसाद भट्टराईको आमसभामा बिथोल्न आयो, जन्मसङ्ग्रह धोका हो भनेर नारा दिए यिनीहरूले सबैले, यी कम्युनिस्टहरूले। त्यो चाहिँ के अरे साना प्रधान र केशवजङ रायमाझीका यो केशवजङ रायमाझी होइन, विष्णुबहादुर मानन्धर समूहहरूले बाहेक कसैले पनि जन्मसङ्ग्रहमा साथ दिएन, धोका हो भने। र त्यति बेला बीपी कोइराला हुँदाखेरि नेपालमा बहुदलीय व्यवस्था आएको भए यो बहुदलीय व्यवस्था कति बलियो हुन्थ्यो होला, कति चाहिँ यो चाहिँ सुदृढ भएर अगाडि बढ्थ्यो होला। जनताले जनअधिकार प्राप्त गरेर यो देशको मुहार कहाँ कस्तो अवस्थामा हुन्थ्यो होला। जहिले पनि यो देशमा प्रजातन्त्रको विरुद्धमा धेरै कम्युनिस्ट पार्टीहरू थिए, राजा पनि थिए, राजा र कम्युनिस्टहरूको गठजोड पनि हुन्थ्यो। बीपीले भन्नुहुन्थ्यो घोर दक्षिणपन्थी र घोर वामपन्थीहरू प्रजातन्त्रको विरुद्धमा एक हुन सक्छ, हुन्छ, भइरहेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। घोर प्रजातन्त्र, घोर दक्षिणपन्थी र घोर वामपन्थीहरू प्रजातन्त्रको विरुद्धमा जहिले पनि उनीहरू हुन्छन्, गठजोड गर्छन् भनेर उहाँले भन्नुभएको थियो। र
अनि अहिले फेरि त्यही सिद्धान्त लागू भएन त, अनि काङ्ग्रेस र वामपन्थीहरू फेरि मिलेर के अर्थ लाग्यो त?
सुन्नुहोस्, बुझेँ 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 मैले भन्दैछु।
हिजो राजाले मिल्दा गलत भयो भने
अनि त्यो 51 साल 52 सालको चाहिँ फागुन 1 गते जुन युद्ध सुरु भयो, गाउँमा विशेष गरी हजारौँ काङ्ग्रेसका कार्यकर्ताहरू मारिए, गाउँ विकास समितिका अध्यक्ष मारिए, हेडमास्टर मास्टर मारिए। जो गाउँमा चाहिँ काङ्ग्रेसको सङ्गठन गरेर बस्ने, काङ्ग्रेसको चाहिँ मेरुदण्डको रूपमा रहेका कार्यकर्तालाई छानी छानिकन चुनी चुनिकन घरमा सुतिरहेका कार्यकर्तालाई मारे माओवादी। किन मारे? र चाहिँ नि अनि राजा चाहिँ के अरे वीरेन्द्रले पनि संरक्षण दिए माओवादीलाई, संरक्षण दिए। किनभने होलरी काण्ड तपाईँले बुझ्नु भएको छ, त्यहाँ चाहिँ माओवादीहरू सखाप हुनेवाला थियो। मिलिट्रीलाई केही पनि नगर है, जान दियो, छोडिदियो घर पनि भन्यो। त्यति बेला महेश आचार्य रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो। गिरिजाबाबुले पनि लास्टमा यो नेपालमा ठुलो ग्रान्ड डिजाइन छ भनेर भन्नुभयो। एफएनसिसिआईको उद्योग वाणिज्य सङ्घको चाहिँ भेलामा उहाँले भन्नुभयो, म पनि त्यहीँ थिएँ, यो देशमा ठुलो ग्रान्ड डिजाइन छ, प्रजातन्त्रमाथि खतरा छ भनेर उहाँले बोल्नुभयो। भनेको मतलब गाउँमा काङ्ग्रेसलाई बस्न नदिने अनि सहरमा पनि काङ्ग्रेसलाई छानी छानिकन चाहिँ थुन्ने राजाले गर्यो। राजाले आफ्नो हातमा अधिकार पनि लियो नि त त्यति बेला। गिरिजाबाबुले भन्नुभयो टुडीखेलमा, सूर्यबहादुर थापा पनि त्यो मञ्चमा थियो। इन्डियामा प्रचण्डजीसँग भेट्न जाँदाखेरि प्रचण्डजीले के भन्नुभयो थाहा छ? गिरिजाबाबुले भन्नुभएको कुरा मैले सुनेको मेरो कानले उहाँको सानो कोठामा, म आज यो कुरा भन्छु के अरे प्रचण्डजीलाई ज्ञानेन्द्रले प्रत्यक्ष शासन गर्दाखेरि ल प्रचण्डजी अब तपाईँको चाहिँ यो जनयुद्ध जो छ त्यसलाई चाहिँ एउटा शान्ति प्रक्रियामा अगाडि बढाउनको लागि, यसलाई चाहिँ एउटा चाहिँ तार्किक निष्कर्षमा पुर्याउनुको लागि तपाईँ सत्तामा आउनुहोस्, तपाईँसँग म सम्झौता गर्छु, तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँसँग म एग्रिमेन्ट गर्छु।
कृपया बताइदिनुहोस् न, कृपया।
म किन अरूसँग गर्ने, यो सात दलसँग किन गर्ने, गिरिजाप्रसाद कोइरालासँग किन गर्ने? यी सब भ्रष्ट नेता हुन्, भ्रष्ट नेता हुन्। यो भ्रष्ट नेताहरूसँग म चाहिँ सम्झौता गर्दिनँ, यो बहुदलवादीसँग म सम्झौता गर्दिनँ, तपाईँसँग गर्छु, आउनुहोस्, हातेमालो गरौँ भनेर उहाँले भन्नुभएछ ज्ञानन्दजीले। त्यो कुरा प्रचण्डजीले गिरिजाबाबुलाई भन्नुभयो। के भन्नुभयो भने थाहा छ? म चाहिँ ज्ञानेन्द्रलाई मैले के भने भनेर भन्दाखेरि अब होइन, हामी त अलिकति प्रजातान्त्रिक लाइनमा आउने पार्टी हो, देश संसारको गतिविधि अर्कै छ अहिले। एउटा यो एउटा के भन्दाखेरि पहिलो विश्व र दोस्रो विश्व होइन, तेस्रो विश्व यो होइन, एउटा स्वतन्त्र विश्वमा हामीले अहिले फेरि चाहिँ एउटा राजतन्त्रमाथि सम्झौता गरेर जानुभन्दा बहुदलवादीहरूसँग प्रजातान्त्रिक शक्तिसँग मैले चाहिँ सम्झौता गर्नुपर्छ। तपाईँसँग सम्झौता गर्दा मलाई गाह्रो हुन्छ, मेरो फेस सेभिङ हुँदैन, मेरो अनुहारमा यसले चाहिँ चमक दिँदैन, कालो दाग लाग्छ। त्यस कारण म तपाईँसँग सम्झौता गर्न सक्दिनँ, म चाहिँ बरु प्रजातान्त्रिक शक्तिसँगै म चाहिँ सम्झौता गर्छु भएर प्रचण्डजीले भन्नुभएछ। र त्यो कुरा टुँडिखेलमा गिरिजाबाबुले डिस्क्लोज गर्नुभयो, पर्दाफास गर्नुभयो, बुझ्नुभयो। त्यसकारण ज्ञानेन्द्रको चाहिँ क्रियाकलाप मैले आज तपाईँलाई भने, बुझ्नुभयो। यो सारा जनतालाई थाहा छ नि यो कुरा, गिरिजाबाबुले कोठामा भन्नुभएको कुरा, र पछि आमसभामा पनि भन्नुभयो। भनेपछि अब राजा चाहिँ वीरेन्द्र राजा ज्ञानेन्द्रसँग चाहिँ माओवादीका नेताहरूको कस्तो सम्बन्ध रहेछ भन्ने कुरा प्रश्न भयो नि,
जोसँग सम्झौता गर, बरु हामी नै उनीहरूसँग समर्पण गर्छौँ, तपाईँहरूले पनि त सम्झौता गर्नुभयो होइन।
भयो नि, बुझेँ।
त जो शत्रुको
त्यसकारण मैले लास्टली के भन्न खोजेँ भने हामीले पटक पटक राजालाई बोकेर ल्यायौँ, राजालाई आफ्नो तहमा बस, आफ्नो थान्कोमा बस, तिमी चाहिँ यो चाहिँ के अरे संविधानको मर्यादाभन्दा बाहिर नजाऊ, निरङ्कुश हुन नखोज भन्दा भन्दै पटक पटक हामीले चाहिँ राजालाई चाहिँ सचेत गराउँदा गराउँदै राजा मानेन। राजाले उल्टो प्रजातन्त्र समाप्त गर्ने चाहिँ खेलमा लाग्यो अन्त यो 59 60 61 62तिर। त्यसकारण हामीले अब गिरिजाबाबुले भन्नुभयो एउटा मट्याङले दुईवटा चरा मार्ने हो, अब चाहिँ राजतन्त्र हामी बोक्न सक्दैनौँ, यो सीमाभन्दा बाहिर गइसक्यो, अब कहिले पनि यो राजा सचिन्न, राजतन्त्र चाहिँ यो देशको लागि अभाव भइसक्यो, राजा सचिन्न। अब पटक पटक हामी चाहिँ एउटा ट्रायल गरिसक्यौँ हामीले, होइन। धेरै धेरै चाहिँ फ्रेमवर्कमा राखेर राजतन्त्रलाई राजालाई चाहिँ हामीले चाहिँ परीक्षा गरिसक्यौँ। अब चाहिँ यो राजा कहिले नै सचिन्न, यो प्रजातन्त्रमाथि खतरा चाहिँ जहिले पनि राजा भइराख्ने हो भने अब यो राजालाई बोक्ने अब चाहिँ यो सम्भावना छैन। अब राजतन्त्र पनि समाप्त गर्ने र माओवादीको जनयुद्धलाई पनि ट्र्याकमा ल्याउने र शान्ति प्रक्रियाको माध्यमबाट उनीहरूलाई प्रजातान्त्रिक धारमा ल्याउने भर राजा गिरिजाबाबुले एउटा मट्याङबाट दुईवटा चरा मार्ने, एउटा शान्ति प्रक्रियामा माओवादीलाई ल्याउने जो आइरहेको छ अहिले, र राजतन्त्र समाप्त गर्ने। यो अब हाम्रो यो स्ट्राटेजी हाम्रो एउटा राजनीतिमा के हुन्छ भन्दाखेरि जुन कुरा सम्भव छैन, जुन कुरालाई हामीले बोकेर हिँड्दा चाहिँ त्यसले चाहिँ पार लाउँदैन भने अब त्यो चिजलाई चाहिँ हामीले चाहिँ सधैँ बोकेर हिँड्नुपर्छ भन्ने छैन नि त। त्यो माओवादी पनि त धेरै चरणबाट चाहिँ आफ्नो चाहिँ रूप धारण गर्दै आएको छ। एमाले पनि तपाईँको अब झापामा चाहिँ अब चाहिँ सामन्तीको नाउँमा मान्छे काटेर काङ्ग्रेसका चाहिँ समर्थकलाई काटेर पनि त उनीहरू चाहिँ झापाकाण्ड मचाएर चाहिँ अब बहुदलीय धारमा उनीहरू आइसके भने यो समय सापेक्ष, विश्व परिस्थिति अनुरूप, जनताको माग अनुरूप समस्याको निराकरणको लागि, निकासको लागि त हामीले आफ्नो राजनीतिक दृष्टिकोणमा परिवर्तन गर्नै पर्छ, समय सापेक्ष हुनैपर्छ। त्यसकारण चाहिँ हामीले हिजोको हाम्रो चाहिँ मान्यता र अहिलेको मान्यतामा हाम्रो फरक हुनुमा मैले तपाईँलाई प्रष्ट रूपमा कारण बताइसकेँ।
यस सवालमा म एउटा मात्रै विषय उठान गर्छु, त्यसपछि म करेन्ट पोलिटिक्समा जान्छु है त।
हजुर,
तर पछिल्लो समयमा हेर्नुहोस् त, काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, तर देशमा कम्युनिस्टहरूको जगजगी छ। काङ्ग्रेसको भूमिका कहाँ छ ल बताउनुहोस् त। तपाईँको कुन चाहिँ नेता निर्णायक हैसियतमा छ? तपाईँहरूले भनेको केही हुन्छ? हुँदा हुँदा क्याबिनेटमा पनि समस्या आइसक्यो जहाँ काङ्ग्रेसको उपस्थिति छ भनेर भनिन्छ होइन? अनि ल बताउनुहोस् त।
अब हेर्नुहोस् न, अब ठिक छ, अब काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ धेरै चिरामा छन्, उनीहरूको सङ्ख्या यसो हेर्दाखेरि जताततै देखिन्छन्। यो अलिकति उनीहरू चाहिँ चर्को नारा दिन चाहिँ सिपालु छन्। चर्को नारामा नबुझेका जनताहरू, नपढेका जनताहरू धेरै छन् होइन, उनीहरू चाहिँ पछि लाग्छन्, मिठो चाहिँ के अरे सपना पनि बाँड्छन्। त्यसकारण चाहिँ हामी अलिकति जिम्मेवार भएर हामीले नचाहिँदो कुरा हामी गर्दैनौँ। यो चाहिँ अनावश्यक रूपमा चाहिँ बजेटलाई दुरुपयोग पनि हामी गर्दैनौँ होइन। अब यहाँ चाहिँ भन्छ नि वृद्ध भत्ताको कारणले गर्दाखेरि चाहिँ अब एमाले चाहिँ ले राम्रो गर्यो, हामी त त्यतैपट्टि लाग्ने भएर नबुझी पनि लागेको छैन कि। अब 2000 वृद्ध भत्ता बाँडेर के हुन्छ? तपाईँको चाहिँ 500 भत्ता थियो, हामीले त हाम्रो सरकार हुँदाखेरि रामशरणजीले, डाक्टर रामशरणजीले चाहिँ 1000 डबल बनाइदिएको हो, 500बाट 1000 बनाइदिएको हो। त्यो डबल भन्छ नि, डबल गरिदिएको हो। अब 1000 थियो, काङ्ग्रेसले 1000 बनाएको थियो, फेरि एमाले आएपछि 2000 बनायो, कौन सा ठुलो कुरा हो? 2000को ठाउँमा 4000 हुनसक्छ। यो त यसरी बाँड्दै बाँड्दै चाहिँ हाम्रो देशको राजस्व चाहिँ समाप्त हुने हो। हामीले त राजस्वलाई हामीले कति दुःख गरेर उठाएको राजस्व हो, त्यो चाहिँ भ्याट लागू त रामशरण महतजीकै पालामा लागू भयो, धेरै दुःख कष्ट गरेर धेरै विरोध गर्दा गर्दै पनि अब अहिले नेपालको 40% राजस्व त्यसले धानेको छ। अब हामीले चाहिँ राजस्वलाई मनपर्दी बाँड्नलाई हामीले चाहिँ हामीलाई सजिलो हुन्छ, तर त्यसलाई सङ्कलन गर्न, राजस्व वृद्धि गर्न चाहिँ गाह्रो हुन्छ। अब विभिन्न कारणवश चाहिँ बाहिर हेर्दाखेरि तपाईँले भने जस्तै काङ्ग्रेस चाहिँ अलिकति खुम्चिएको जस्तो हो भएर भन्नुभयो। काङ्ग्रेस खुम्चिन्न, हेर्नुहोस्, पञ्चायतकालमा त खुम्चिएकै थियो नि, हामीलाई गाह्रै भएको थियो, निरङ्कुश तन्त्रले हामीलाई दबाएकै थियो। कोही विदेशीका थिए, कोही चाहिँ अब आफ्नो ज्यान जोगाउनलाई र चाहिँ नि अप्ठ्यारो परिस्थितिको कारणले गर्दा पञ्चायतमा पनि केही काङ्ग्रेसहरू प्रधान पञ्च पनि भए, उपप्रधान पञ्च पनि भए। सबै चाहिँ एक किसिमको चाहिँ बिलाएको अवस्थामा जस्तो, निष्क्रिय जस्तो काङ्ग्रेस थियो त्यति बेला। हामीलाई त तपाईँ हेर्नुहोस् न, हामीले एउटा पत्रिका बोकेर ल्याउँदाखेरि बनारसबाट तरुण पत्रिका के गर्थ्यो र? तरुण पत्रिकामा बीपी कोइरालाको लेखहरू हुन्थ्यो, शैलजा आचार्य त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो। अब पञ्चायती शासकहरूको चाहिँ विरोधमा केही लेख लेख्दाखेरि उनीहरू डराउँथे र त्यो तरुण पत्रिका बोक्या नाउँमा हामीले चाहिँ सजाय भोग्नु पर्यो, राजकाज मुद्दा खेप्नु पर्यो। 30 सालमा बन्दुक के अरे बम बोकेर ल्यायो भन्ने आरोप लगाएर हामीलाई थुन्थ्यो तरुण पत्रिका ल्याएको बापतमा। त्यति बेला पञ्चायती शासकले चाइनाबाट रेड बुकहरू, सचित्र चीन माओवादीको रेड बुकहरू ल्याउन खुला छुट थियो। पञ्चायती शासकले हुलाकमा भारीका भारी रातो किताब गाउँमा पठाउँथ्यो हुलाकबाट। कम्युनिस्ट शासनको बारेमा प्रचार गर्न पाइन्थ्यो। कम्युनिस्ट शासन भनेको कम्युनिस्टहरूको नेता माओ सेतुङको, कार्ल मार्क्स र लेनिनको चाहिँ प्रचार गर्न पाउँथ्यो। अनि हाम्रो बीपी कोइरालाको नाउँ लिनुसम्म हामीले पाउँथेनौँ, भूतपूर्व प्रधानमन्त्रीको, जनताले चुनेको प्रधानमन्त्रीको नाम लिन पाउँथेनौँ, अनि हामीलाई थुन्थ्यो। त्यति बेला त गाह्रो थियो त हामीलाई।
कम्युनिस्ट यति छ्यापछ्याप्ती बढेको त्यति बेला। यो अहिलेको कम्युनिस्टहरू सबै त्यति बेलाका उपज हुन्, पञ्चायतले हुर्काएको जन्माएको। म त ठाडै भन्छु, मलाई थाहा छ, म शिक्षक हुँदाखेरि मैले भोगेको छु। आरुघाटको भीमोदय हाई स्कुलमा म पढाउँदाखेरि प्रचण्डजी पनि त्यही सँगै हामीसँगै पढाएको हुनुहुन्थ्यो, मलाई थाहा छ नि, मैले भोगेको छु। कम्युनिस्टलाई पञ्चायती शासकहरूले काङ्ग्रेसलाई दबाउनुको लागि, यो काङ्ग्रेस भनेको सबभन्दा मूल शत्रु हो, यो जिन्दगीभरको शत्रु हो यो काङ्ग्रेस। जहिले पनि हामीलाई चाहिँ तपाईँको एउटा संविधानको दायराभित्र, कानुनको घेराभित्र राख्न खोज्छ, सीमित राजतन्त्रको रूप नाउँमा चाहिँ यसलाई चाहिँ सीमित पार्न खोज्थ्यो। हामी निरङ्कुश हुनुपर्ने, हामी एकदम शक्तिशाली हुनुपर्ने, मिलिट्रीको भरमा पुलिसको भरमा शासन गर्न पाउने हाम्रो चाहिँ जुन सोच छ त्यसलाई चाहिँ सीमित गर्ने, त्यसलाई चाहिँ दबाउने खालको चाहिँ काङ्ग्रेसको जुन विचारधारा छ त्यसलाई समाप्त गर्नको लागि कम्युनिस्टहरूलाई अगाडि बढाउनुपर्छ भनेर भनिन्थ्यो।
त्यही कारण अनि कम्युनिस्टहरूसँगै बरु मिलिदियो आनन्द है त।
मिलिदियो, अब के गर्ने भने के गर्ने के गर्ने
त्यस कारणले काङ्ग्रेसले आफूलाई त्यसरी कमसेकम बचाएको छ भनेर त्यसरी तपाईँको बुझाइ ठिक छ।
हेर्नुहोस् न। एकदम
अब म तपाईँसँग करेन्ट पोलिटिक्समा केन्द्रित रहन्छु है त।
यस यस
अब बताउनुहोस् त, अब यो चुनाव चाहिँ हुने कि नहुने बताउनुहोस् त। आयो 31 गते आइसक्यो, अब एक महिना र 4-5 दिन मात्रै बाँकी छ, तयारी केही छैन, सहमति केही भएको छैन।
एकदम एकदम।
मधेसी मोर्चा जबसम्म संविधान संशोधन हुँदैन हामी मान्दैनौँ, बहिष्कार मात्रै गर्ने होइन कि प्रतिकार गर्छौँ भनिरहेछ। समय घर किन लागिसक्यो। 2 नम्बर प्रदेशमा चुनावी गतिविधि काहीँ कोही केतै केही छैन, न काङ्ग्रेसको प्रचारमा छ, न एमालेको, न माओवादीको, न कोही। निर्वाचनका कार्यालय पनि छैनन्, प्रशासनिक कार्यालय पनि गतिविधि शून्य छ। अनि कहाँबाट तपाईँ चुनाव गराउनु ल बताउनुहोस् त।
सुन्नुहोस् न, अब जीवरामजी तपाईँले चाहिँ बडो मिठो भाषामा होइन, मिठो भाषामा
होइन, साँचो कुरा भने मैले, मिठो भाषा जो देखिएको छ त्यो मात्रै भने
ट्याक्क चाहिँ एउटा पत्रकारले एकदम चाहिँ नि राम्रो भाषामा बोल्ने कुरा राख्नुभयो। त्यस्तो होइन जीवरामजी, चुनावको तयारी भएको छैन र चुनावको तयारी त निर्वाचन आयोगले गरिरहेछ नि, होइन, गरिरहेछ, सबै ठिक छ।
होइन। मैले 2 नम्बर प्रदेशमा भने, अन्यत्र ठिकै छ, अन्यत्र गर्न सकिने अवस्था छ।
अब तपाईँले त त्यहाँ सायद तराईमा जानुभएको छैन होला, होइन? मैले त बारम्बार सम्पर्क पनि गरिरहेको छु। अब झापा मोरङ सुनसरी पनि तराई नै हो, त्यहाँ चाहिँ गतिविधि बेसरी बढेको छ। यता कपिलवस्तु नवलपरासीदेखि पश्चिमतिर बाँके बर्दिया कैलाली कञ्चनपुर सबै, अब नवलपरासीदेखि पश्चिमतिर भनौँ एकदमै राम्रो किसिमबाट चाहिँ चहल पहल बढिरहेको छ। हाम्रो आमसभा पनि अहिले आजबाटै सुरु हुन्छ, धनगढीमा छ, होइन होइन अब होइन छैन, थारूहरू होइन, थारूहरू पनि चुनावको पक्षमा छ, होइन, उनीहरू तयारी गरिरहेका छन्।
थारूहरू नजागुन्जेल, थारूहरू नजागुन्जेल बर्दिया कैलाली कञ्चनपुर
20 वर्षसम्म चाहिँ चुनाव हुन सकेन विभिन्न कारणवश। यो स्थानीय निकायले काम गर्न नपाएपछि वा स्थानीय निकायको अभावमा विकास निर्माणको काम कति अवरुद्ध हुन्छ होइन भन्ने कुरा त यो व्याख्या गर्नु परेन, परेन।
त्यो पक्का, त्यसमा शङ्कै भएन।
त्यसकारण चाहिँ स्थानीय जनताहरू अहिले यति चाहिँ अब चुनावप्रति आकर्षित छन् कि अहिले नेपालको इतिहासमा कहिले नभएको स्थानीय तहलाई गाउँपालिका, पहिला त गाउँ विकास समिति भन्थ्यो, अहिले गाउँपालिका र नगरपालिका, गाउँपालिका पनि झन्डै नगरपालिका जस्तै 6वटा 7वटा 8वटा गाउँ विकास समिति मिलेर एउटा गाउँपालिका बनेको छ। र संविधानमा प्रष्ट उल्लेख छ कि चाहिँ अब स्थानीय स्तरमा उसले गाउँसभाबाट निर्णय गरेर, गाउँ कार्यपालिका भनेको त्यो गाउँपालिकाको सरकार हो, गाउँपालिका कार्यपालिका भनेको हो, यहाँको चाहिँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका भने जस्तै त्यहाँ पनि गाउँमा नै हुन्छ। गाउँ कार्यपालिका भनेको सरकार हो, स्थानीय सरकार हो। त्यो स्थानीय सरकारले बजेट चाहिँ बनाउँछ, बजेट भाषण गर्छ गाउँसभामा, अनि गाउँसभाले बाट पास गरेपछि हरेक किसिमको ट्याक्स उसले उठाउन पाउँछ, अधिकार सम्पन्न।
अधिकार सम्पन्न बनाइयो, स्थानीय सरकारै बन्न थाल्यो भन्न खोज्नु भयो।
केन्द्रबाट यस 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 केन्द्रबाट पनि प्रशस्त बजेट चाहिँ जान्छ, थैलो जान्छ, बजेटको थैलो। अब त
अब त्यो स्रोत चाहिँ कहाँ कहाँबाट जुटाउँछ केन्द्रीय सरकारले, त्यो चाहिँ अलग विषय हो।
गाउँबाट सुन्न, गाउँबाट जिल्ला जिल्ला हुँदै चाहिँ अब मन्त्रालय मन्त्रालयबाट योजना आयोग भएर चाहिँ त्यो बजेट चाहिँ स्वीकृति भएर आउँदा चाहिँ 5 महिना 6 महिना लाग्थ्यो। यो बजेटको कारण नहुनुमा प्रमुख कारण पनि त्यही हो, हैन। त्यसकारण चाहिँ अब स्थानीय सरकारले आफैले बजेट बनाएर केन्द्रले दिएको सहयोग, प्रान्तीय सरकारले दिएको सहयोग र आफूले उठाएको राजस्वलाई एकमुष्ट रूपमा एउटा चाहिँ बजेटको निर्माण गरेर अनि त्यो बजेटलाई कार्यान्वयन गर्ने, बजेटको चाहिँ त्यो अनुरूपको योजनाहरू चाहिँ कार्यान्वयन गर्ने अधिकार समेत उसले प्राप्त गरेको छ। र एउटा चाहिँ न्यायपालिकाको अधिकार पनि पाउँछ उसले। गाउँपालिका र चाहिँ गाउँपालिकाको के अरे उपाध्यक्ष, नगरपालिकाको उपप्रमुखको नेतृत्वमा एउटा न्यायिक समिति बन्छ, त्यसले निसाफ पनि गर्न पाउँछ, इन्साफ गर्न पाउँछ, गाउँघरको सामान्य झैझगडा मुद्दाहरू पनि उसले फर्स्यौट गर्न पाउँछ, होइन?
तपाईँले भनेको कुरा एकदम ठिक, जायज, अधिकार सम्पन्न भयो, स्थानीय तहमा अधिकार जाने भयो, ठिक, तर अब चुनाव हुन्छ त भन्न खोजे मात्रै।
त्यस कारण त्यस्तो खालको सुन, त्यस्तो खालको अब बुझेँ चुनाव नहुने प्रश्नै छैन। अब यस्तो किसिमको स्थानीय सरकार निर्माण भइरहेको छ र स्थानीय जनताको सम्पूर्ण हक अधिकारको प्रयोग गर्न पाउने, सम्पूर्ण जनताको अधिकार जो छ त्यो चाहिँ अधिकार चाहिँ गाउँबाटै निश्रित हुने, गाउँपालिका र नगरपालिकाबाटै चाहिँ त्यो स्थापित हुने यस्तो अधिकार प्राप्त यो चाहिँ गाउँपालिका नगरपालिका चुनावमा कोही चाहिँ वञ्चित होला? सबै हाम्रा कार्यकर्ताहरू जम्मै चाहिँ एमाले माओवादी कार्यकर्ता सब, अहिले त हामीले भन्दा पनि माओवादी काङ्ग्रेस एमाले भन्दा पनि तपाईँले आज समाचार सुन्नुभयो होला, हरेक साना साना पार्टीहरूले उम्मेदवार दिन थालेका छन्, पटापट उम्मेदवारको चयन गरेर प्रचारमा जान थालेका छन्। यति चाहिँ जागरुकता बढेको छ, यति सेन्सिटिभ रूपमा चाहिँ मान्छेहरू लागेका छन्,
अनि के यो 2-3 चरणमा गर्न खोज्या हो चुनाव चाहिँ?
होइन? त्यसकारण चाहिँ यस्तो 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 चाहिँ गाउँपालिका नगरपालिका चुनावबाट चाहिँ मेरो विचारमा जनताहरू चाहिँ वञ्चित हुनेछन् भन्ने चाहिँ मलाई लाग्दैन।
मैले मेरो विषय चाहिँ
अब चाहिँ बाँकी रह्यो तपाईँले भने जस्तै यो मधेस भन्नाले सप्तरी, सिराहा, 8 जिल्ला, 8 जिल्लामा पनि मैले अघि भन्न खोजेको के हो भने यो पर्सा र चाहिँ बारामा त वेब आइसक्यो, अब यो सप्तरी, जनकपुर, महोत्तरी यो दुई तिनवटा जिल्लामा चाहिँ अलिकति गाह्रो छ, होइन?
8 जिल्लालाई अहिले तत्काल भन्नुहोस् न, होइन?
तैपनि अब यो ठुला दलहरूका नेताहरू जाँदैछन्, हाम्रो आमसभा हुँदैछ, अब हामी सबै चाहिँ परिचालित हुँदैछौँ र हामीले एउटा चाहिँ माहौल क्रिएट हामी गर्छौँ त्यहाँ। अब संविधान संशोधनको लागि त प्रस्ताव त हामीले ल्याएकै हो नि। सुशील कोइरालाकै नेतृत्वको सरकार हुँदाखेरि दुईवटा संशोधन त हामीले पास गरिसक्यौँ बाबा, उहाँहरूकै माग बमोजिम। म प्रमुख सचेतक हुँदाखेरि मैले नै चाहिँ महत्त्वपूर्ण भूमिका मैले निर्वाह गरेँ त्यति बेला। मधेस केन्द्रित दलहरूको चाहिँ कुरालाई ध्यानमा राखेर, हाम्रा मधेसी सांसदहरूको चाहिँ कुरालाई ध्यानमा राखेर त्यो त्यहाँ तराईमा मधेसमा जनता धेरै छ, जनसङ्ख्या धेरै छ, जनसङ्ख्याको आधारमा हामीलाई निर्वाचन क्षेत्र हुनु पर्यो उहाँहरूले भन्नुभयो, त हामीले त्यो पास गर्यौँ। अनि मधेसी, थारू, मुस्लिम, जनजाति, महिला, दलित सबैलाई राज्यको हरेक निकायमा, हरेक तह र तब्कामा समानुपातिक रूपले सबैको सहभागिता सुनिश्चित गर्ने कुरा पनि त्यो संविधान संशोधनको क्रममा हामीले पास गरिसक्यौँ। दुईवटा संशोधन त भयो हो। फेरि पनि यो नागरिकताको सामान्य कुराहरू, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने कुराहरू र के अब सीमाङ्कनको कुरा त अलिकति चाहिँ यहाँ विवादको रूपमा अगाडि बढेको छ। अरू बाँकी रहेको मुद्दाहरू त ठिक छ नि, मधेसीहरूकै चाहिँ मधेसी मोर्चाकै चाहिँ मागका आधारमा यो संविधान संशोधनको प्रस्ताव आएको हो बाबा। यो सरकार निर्माण गर्ने बेलादेखि नै मधेसीहरूसँग सहमति गरेर अगाडि बढ्ने भनेर यो सहमतिको बावजुद चाहिँ आएको संविधान संशोधनको प्रस्ताव हो। यो प्रस्ताव त हामीले अगाडि बढाउने भनेर भनिरहेका छौँ। म त प्रमुख सचिव भएको नाताले हरेक दिन मैले यो प्रस्ताव अगाडि बढाउनु पर्छ,
अनि के भयो त त्यो सहमतिको आधारमा संविधान संशोधन गर्ने अनि चुनावमा जाने भने अनि कहाँबाट फेरि आकस्मिक चुनाव आयो अनि संविधान संशोधन सहमति के भयो त त्यो?
हरेक दिन। सुन्न न, अब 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 हिजो पनि प्रधानमन्त्रीको नेतृत्वमा केही चाहिँ आन्तरिक रूपमा दोस्रो तहका नेताहरू बसेर होमवर्क गरेर ठिक छ त एमाले पनि यो सीमाङ्कनलाई थाती राखौँ भनेर उहाँहरूले भनेका छन्, होइन? अब वास्तवमा भन्यो भने केपी ओलीजी र सुशील कोइरालाज्यूले दुवैजनाले चाहिँ सही गरेको हो नि त। यो 5 नम्बर प्रदेशको पहिला यो अहिले जुन प्रस्ताव आएको छ संशोधनको प्रस्ताव, त्यही प्रस्ताव थियो हो पहिला। अब उहाँहरू चाहिँ राष्ट्रघातको कुरा गर्नुहुन्छ, आफैले चाहिँ बनाएको खाका थियो पहिला। सुशील कोइरालाको नेतृत्वको सरकार हुँदाखेरि उहाँ सहभागी दलको हैसियतले जुन समझदारी भएको थियो त्यो समझदारीलाई उहाँले अब अहिले चाहिँ नि अब सत्तामा नरहेको कारणले गर्दाखेरि होला, के कारणले हो उहाँहरूले चाहिँ त्यसलाई चाहिँ राष्ट्रघात देख्नुभयो। अब त्यो ल ठिक छ, एउटा प्रमुख प्रतिपक्षले उठाएको मुद्दालाई हामीले सम्बोधन गर्दा यसलाई चाहिँ थाती राखौँ त प्रदेश सभाको चुनाव त आउने बाँकी छ। पहिला स्थानीय तहको चुनाव सम्पन्न गरिसकेपछि हामीले प्रदेश सभाको र प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव हामीले गर्नुपर्छ माघ 7 गतेभित्र। त्यो चुनाव हुनुभन्दा अगाडि हामी प्रदेशको सीमाङ्कनको चाहिँ मुद्दा टुङ्ग्याउँला, तर अहिले चाहिँ बाँकी रहेको अरू सबै मुद्दामा अगाडि बढौँ भनेर चाहिँ भन्ने ढङ्गले चाहिँ एउटा मोटामोटी मधेस केन्द्रित दलहरूसँग पनि र एमालेका सेकेन्ड ऱ्याङ्कका नेताहरूसँग पनि छलफल गरेर एउटा सहमतिको बिन्दुमा अहिले पुगेको समाचार अहिले आइरहेको छ।
मेरो बुझाइ है, तपाईँ पार्टी
भन्नाले चाहिँ यो कुरा चाहिँ सँगसँगै हामीले संविधान संशोधनको प्रस्तावलाई पनि अगाडि बढाउँदै जाने सहमतिको आधारमा, हैन, र अनि चुनाव पनि हामीले गर्ने तोकिएको समयमा। हामीसँग त समय त छ एक महिना, त्यसले गर्दाखेरि यो नसक्ने कुरा होइन, नभने कुरा।
भ्याइन्छ
अब चुनावको लागि त धेरै कुरा तयार भइसक्यो बाबा, दुईटा चारवटा जिल्लाको कुरा हो।
अब होइन, कस्तो होइन, देखिएको कस्तो छ भने नि,
अब यसमा पनि के छ भने तपाईँको ल ठिक छ भ्याइँदैन, यो 8वटा जिल्लामा भ्याइँदैन भने दोस्रो चरणमा पनि गर्न सकिन्छ कि भन्ने एउटा चाहिँ मोटामोटी सोच चाहिँ अहिले बनेको छ। भन्दाखेरि चाहिँ अब के एउटा राष्ट्रलाई चाहिँ निकास त दिनु पऱ्यो नि, स्थानीय निर्वाचन त गर्नु पऱ्यो
तर मधेसी जो मोर्चा भन्छ नि, उसले संविधान संशोधन नभएसम्म नस्वीकार्ने भन्छ के। एमाले संविधान संशोधनलाई राष्ट्रघात देख्छ, राष्ट्रहित प्रतिकूल देख्छ, असंवैधानिक बताइरहेको छ। अनि यसो हेर्दाखेरि हेर्नुहोस् त, केपी ओलीजी हिजो हानिनुभयो, थाइल्यान्ड कि कतातिर जानुभयो, शेरबहादुरजी 5-7 दिनका लागि पश्चिमतिर जानुभयो। यो सबै हेर्दा त समय व्यतीत गर्ने काम भइरहेको छ, सहमतितर्फ उन्मुख छन् नेतृत्व पङ्क्ति भनेर कसरी मान्ने बताउनुहोस् त।
होइन। त्यो त अब केपीजीले उपचारको लागि त उहाँ जानै पर्ने भयो।
अनि शेरबहादुरजी फेरि पश्चिमतिर लाग्नुहोस्, अब सिरियस छ नि विषय त।
उहाँले चाहिँ यो समयलाई टाइम बाई गर्नको लागि अथवा चाहिँ छल्नको लागि उहाँ जानुभएको भनेर हामीले चाहिँ भन्नु पनि भएन नि, किनभने उहाँको स्वास्थ्य त अब कमजोरै छ, उहाँ बिरामी नै हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँले जान पाउनु पर्यो। अर्को कुरा चुनावको माहौल बनाउनुको लागि चुनावमा हामीले चाहिँ अब चाहिँ यो स्थानीय चुनावमा हामीले के अरे जित्नको लागि त हामीले एउटा चाहिँ व्यापक रूपमा हामीले आफ्नो कार्यक्रम त राख्नु पर्यो होइन। तपाईँको काङ्ग्रेसको चाहिँ विजय अथवा काङ्ग्रेसले यो स्थानीय निर्वाचनमा राम्रोसँग विजय हासिल गर्न सकेन भने त संविधान कार्यान्वयन गर्न त गाह्रो हुन्छ। किनभने नेपाली काङ्ग्रेसले ठुलो पार्टी नभएसम्म संविधान निर्माण त गर्न सकेन। नेपाली काङ्ग्रेसले विगतको चाहिँ 70 सालको चुनावमा ठुलो पार्टी भएर एउटा समानुपातिक निर्वाचन प्रणाली गर्दाखेरि चाहिँ बहुमत आउने सम्भावना कमै थियो, तर ठुलो पार्टी भयो। ठुलो पार्टी भएर आइसकेपछि कङ्ग्रेसले ठुलो चाहिँ एउटा भनौँ न एक किसिमले सुझबुझका साथ सबैलाई समेटेर संविधान निर्माण गर्नको लागि त्यसले अग्रणी भूमिका खेल्यो। त्यस्तै प्रकारबाट काङ्ग्रेसले यो चुनावमा पनि धेरै ठाउँमा विजय हासिल गर्न सकेन भने प्रदेश सभा र प्रतिनिधि सभा सङ्घीय संसदको निर्वाचनमा उचित स्थान पाउन सक्दैन। काङ्ग्रेसको भोलि केन्द्रमा र प्रदेशमा निर्वाचन जित्नको लागि पनि स्थानीय निर्वाचन जित्नुपर्छ। जनताले स्थानीय निर्वाचनमा काङ्ग्रेसलाई भोट हाल्नुपर्छ, हाल्छ, हालेन भने त फेरि चाहिँ यो संविधानको कार्यान्वयनको लागि अप्ठ्यारो पनि हुन सक्छ।
तपाईँले त भन्नै पर्यो नि, तर काङ्ग्रेसलाई हाल्छ, हाल्नुपर्छ, ठिकै हो, तपाईँ नेता भएको हुनाले भन्नै पनि पर्यो।
त्यसकारण हेर्नुहोस् एकदम होइन, नभए त
तर अब काङ्ग्रेस यत्रो गुट उपगुटको शिकार बनिएको छ, नेतृत्वको क्षमताका बारेमा प्रश्न गर्छन्, ठुलो पार्टी छ काङ्ग्रेस, भूमिका शून्य छ, अब क्याबिनेट बस्न सकेका छैन, यस्तो अवस्थामा छ, वरीयता क्रमको विवाद छ।
त्यो त्यो त त्यो त त्यो त त्यो त त्यो त त्यो त त्यही हो, त्यही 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 अब
हेर्नु सारा हरेक क्षेत्रमा समस्या कसरी बताउनु?
होइन ठिक छ, त्यो समस्या छ, समस्याहरू छ। हामीले जति गर्नुपर्ने हो हामीले गर्न सकेका छैनौँ। जति गर्नुपर्ने हामीले तपाईँको माओवादी र माओवादी र एमालेको जस्तो क्याडर बेस्ड होइन, रातो क्याप लगाएर घरर चाहिँ जनताको सडकमा आँगनमा दौडाउन सके त कहाँ हाम्रो काङ्ग्रेसको सिट त दुई तिहाई आउँथ्यो। यो कम्युनिस्टहरू कहाँ यसरी चाहिँ चलबनाउनु थियो सक्थ्यो र? त्यो काङ्ग्रेसको चाहिँ कमजोरी छ, काङ्ग्रेसको त्यो क्याडर बेस्ड अर्गनाइजेसन छैन। त्यसको अभावमा यो एउटा मास बेस्ड पार्टी, सारा बुद्धिजीवीहरू, सारा न्युट्रल मासहरू, सारा प्रजातान्त्रिक सोच बोकेका मान्छेहरूले भोट हालेर मात्रै यो काङ्ग्रेस अहिले यहाँसम्म बाँचिरहेको हो। त्यसकारण चाहिँ काङ्ग्रेसलाई मैले चाहिँ काङ्ग्रेसको सङ्गठन चाहिँ एकदम व्यापक हुन सक्यो, कम्युनिस्टहरूको जस्तो चाहिँ एकदम एउटा चडक भडकको शैलीमा चाहिँ यसले काम गर्न सकेको भए त कुरै अर्को हुन्थ्यो, कमजोरी छ। त्यसकारण चाहिँ अब काङ्ग्रेस चाहिँ अब गर्न सकेन, भएन, यसको सङ्गठन चाहिँ चुस्त दुरुस्त बसेन भएन, अब सबै चाहिँ अहिलेको चाहिँ अर्गनाइजेसन प्याटर्नमा आफूलाई चाहिँ अगाडि ल्याउन सकेन भन्ने जुन ढङ्गले तपाईँले भन्नुभयो नि, त्यो मैले भने नि त सके भए त चाहिँ यो कहाँ पुग्थ्यो काङ्ग्रेस। त्यसकारण त्यसमा चाहिँ मैले चाहिँ महसुस चाहिँ मैले गर्नै पर्छ होइन।
सशक्त बलियो हुन्थ्यो।
अब तर पनि काङ्ग्रेसको विकल्प छैन।
म कार्यक्रमको ठ्याक्क कार्यक्रमको म अन्तिममा आएँ, एउटा मात्रै विषय बताइदिनुहोस् है।
काङ्ग्रेसको नेपाली एकदम
अब सन्डिकट हरेक चिज यदि यति समयसम्म नगरे अप्ठ्यारो अर्थात् वित्यास पर्छ भनेर भन्छ नि, 74 माघ 7 सम्म तिनवटा चुनाव सक्नुपर्छ। वैशाख 31 स्थानीय तहको निर्वाचन गर्ने भनेर सरकारले भनिसकेका छ। फेरि बिचमा अर्को पनि चुनाव गर्नु छ। समग्रमा हेर्दा सरकार नै अघि बढ्छ कि बढ्दैन, समीकरणमै फेरबदल हुन्छ कि, बडा गडबड गडबड तरल राजनीति अवस्था भन्छ नि, जुन पनि बेला जे पनि हुन सक्ने त्यस्तो अवस्थाबाट गुज्रिरहेको, सरकारभित्रै अविश्वासको अवस्था सिर्जना भइसकेको यस्तो समस्यामा गन्जागोलमा फसिरहेछ कि एउटै मात्रै बताउनुहोस् इन सर्टमा, निर्धक्कका साथ ब्रह्मले भन्छ नि, तपाईँ अब सहज ढङ्गले नेपालको राजनीति अघि बढ्दैछ कि अथवा गड्याङ गुडुङ छ, कुनै अप्ठ्यारो अवस्थामा नेपाल पर्ने प्रवेश गर्ने त्यो सम्भावना छ? इन सर्टमा बताइदिनुहोस्, असाध्यै छोटो मतलब बताइदिनुहोस् त।
मैले तपाईँको यो प्रश्नको जवाफ दिनु अगाडि अघिको प्रश्नको सानो कुरा भन्छु। अब हाम्रो नेता शेरबहादुर देउवा लगायत रामचन्द्र पौडेल जानुभएको छ अब आजदेखि एउटा चुनावी अभियानमा। तर अरू नेताहरू हामी सबै चाहिँ हामीले यहाँ होमवर्क गरिरहेका छौँ, काम गरिरहेका छौँ। यो संविधान संशोधनको प्रस्ताव नयाँ ल्याउने, पुरानोलाई फिर्ता लिनेदेखि लिएर नयाँ दर्ता गर्ने अनि अरू कामहरू पनि गर्नको लागि यहाँ सेकेन्ड ऱ्याङ्कका नेताहरूलाई जिम्मेवारी दिनुभएको छ। काम यहाँ रोकिएको छैन। एमाले, काङ्ग्रेस, माओवादी लगायत सबै पार्टीहरूको चाहिँ नेताहरूले, शीर्ष नेताभन्दा बाहेकका नेताहरूले यहाँ सबै काम गरिरहेको छ। त्यसमा कुनै अप्ठ्यारो स्थिति छैन। यहाँ अहिले काममा रोकिने, विदेशमा गएको कारणले काम रोकिने अवस्थामा छैन। त्यो आजकल त यत्रो दुनियाँको यो इन्फर्मेसन टेक्नोलोजी विकास भएको छ होइन।
इन्फर्मेसन टेक्नोलोजी सबै प्रयोग हुन्छ, बताउनुहोस्, इन सर्टमा भनिहाल्नुहोस् त।
अब त्यसकारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले अब यो स्थानीय निकायको चुनाव हुन सकेन भने र प्रदेश सभा र संसदको निर्वाचन हुन सकेन भने अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ, त्यो त पक्का हो होइन। अप्ठ्यारो सिचुएसनलाई हामीले फेस गर्नै पर्छ। हामीले फेस गर्दै आएका छौँ हरेक चरणमा होइन। छोडिदिनु न, अब तपाईँ यो 59-60देखि त कत्रो अप्ठ्यारो सिचुएसन थियो, कत्रो चाहिँ अन्यलको अवस्था थियो, हामीले भोगेर आयौँ नि। र इन टाइम गिर्जावाले डिसिजन दिनुभयो, त्यत्रो चाहिँ चेन्ज भयो नेपालमा, चेन्ज भयो, एउटा नयाँ एउटा चाहिँ परिस्थितिको निर्माण भयो। त्यसलाई पनि त हामीले सम्हाल्दै ल्यायौँ नि। संविधान सभाको चुनाव त हामीले 64 सालमा नै गऱ्यौँ नि। 70 सालको चुनाव, त्यो बेलामा 64 सालको चुनाव भएर चाहिँ संविधान सभाले चाहिँ संविधान ल्याउन नसक्दा पनि त बडो डरलाग्दो अवस्था थियो, त्यहाँबाट पनि हामीले पार गऱ्यौँ। र 70 सालको चुनाव त हामीले गरायौँ त, राम्रोसँग गरायौँ, संविधान राम्रोसँग चाहिँ हामीले संविधान ल्यायौँ। तर त्यति बेला हामीले भनेको थियो, हाम्रो नेताले भन्नुभएको थियो, मधेस केन्द्रीय दलहरू र केही दलहरूको चाहिँ मागलाई पछि संविधान आइसकेपछि त्यसलाई संशोधन गर्दै लाने, समय सापेक्ष संशोधन गर्दै लाने हो भनेर हामीले भन्यौँ। त्यो कुरा भयो। अब त्यो अभ्यास हामीले गर्दैछौँ। संविधानको कार्यान्वयन त भइसक्यो त धेरै, हामीले चाहिँ उच्च अदालत गठन गरिसक्यौँ, धेरै कानुनहरू हामीले बनाइसक्यौँ, धेरै प्रशासनिक इकाइको लागि चाहिँ हामीले चाहिँ एउटा पूर्वाधार तयार गरिसक्यौँ, स्थानीय निर्वाचनमा हामी पुगिसक्यौँ र अब धेरै बाँकी छैन। अब प्रदेश सभाको चुनाव, राष्ट्रिय प्रतिनिधि सभाको चुनाव, राष्ट्रिय सभाको चुनाव गरेर एउटा नयाँ संविधान अनुसार हामीले सरकार गठन गर्ने काम त हाम्रो अझ यो त अन्तिम अवस्थामा हो, माघ 7 गतेसम्म। भनेपछि हामीले धेरै संविधान कार्यान्वयन गर्नको लागि कार्यान्वयन गरिसक्यौँ।
आश गरौँ, निराश हुने स्थिति छैन तपाईँको भनाइ।
अब चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ, नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेस जुन पहल कदमी गरिरहेको छ र संविधान कार्यान्वयन गर्नको लागि पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादी ठुला तीन दल जिम्मेवार भएर अगाडि बढ्नेछ। राप्रपा लगायतका अरू मधेसवादी दलहरूले पनि संविधान कार्यान्वयनको लागि उनीहरू अग्रसर भएर लालयित भएर अगाडि बढिरहेका छन्, केही मधेसवादी केही दलहरू बाहेक है। र यो देशको प्रमुख शक्तिहरूले भविष्यमा आइपर्न सक्ने जुन चाहिँ एउटा सम्भावनाहरू छन् र अलिकति हामीले बुद्धि पुर्याएनौँ भने दुर्घटना पनि हामीले चाहिँ बेहोर्नुपर्ने अवस्था छ। त्यसलाई मध्यनजर गरेर एमाले पनि निकास खोज्नलाई अगाडि बढ्नेछ, माओवादी पनि अगाडि बढ्नेछ, काङ्ग्रेसले त्यसको नेतृत्व गर्नेछ र
समस्या सुल्झन्छ। हस्, हस्, तपाईँको मैले आशा
समस्या सुल्झाउँछौँ, हामी सुल्झाउँछौँ केही यो चाहिँ सङ्कटको बेलामा पार्टीहरू जिम्मेवार भएर अगाडि बढ्छ, देशलाई निकास दिन्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद।
धन्यवाद जीवरामजी, मैले आफ्नो कुराहरू केही राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिन काजी श्रेष्ठ, नेपाली काङ्ग्रेसका नेता, प्रमुख सचेतक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।